नमस्ते सबैजनालाई, मलाई चिन्नुहुने नचिन्नुहुने सबै सम्पूर्ण साथीहरूलाई नमस्ते। साइला दाइ ब्लगबाट म आज सानो भिडियो बनाउँदै जाँदैछु, हेरेर सबैजनाले सपोर्ट गर्नुहोला। अनि यहाँको एकजना दाजुसँग म फेरि अगाडि अगाडि हिँड्नुभएको छ, उहाँसँग केही कुवेतमा बितेका कुराहरू कुरा गर्दै हिँड्दैछु। साथीहरू, उहाँसँग म केही कुरा गर्नेछु, हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। भिडियो हेर्दाखेरि फुल वाच गरिदिनु होला सबै साथीहरूले। यो हो लुसेलमा म आज छोटो भिडियो बनाउन गइरहेको छु, हेरेर कस्तो लाग्छ कमेन्टमा पनि भनिदिनु होला। साथीहरू, अब केही कुराहरू दाजुसँग म कुरा गर्दै जानेछु, सुनेर सबैजनाले हेरेर सपोर्ट गरिदिनु ल। दाजुसँग कुरा गर्नुभन्दा अगाडि पहिला यहाँको दृश्यहरू देखाउनेछु सबैलाई, होइन? त्यसपछि अनि तपाईँहरूलाई कस्तो लाग्छ हेरेर सपोर्ट दिनुहोला, कमेन्टमा पनि भनिदिनु होला। केही कुराकानीहरू दाइसँग कुरा गर्दै म अगाडि बढ्नेछु। हाम्रो कुवेतमा कस्तो भयो थियो, के भयो थियो भनेर उहाँले सोध्नुभएको थियो, त्यही भएर मैले बताउँदै जाँदैछु उहाँको कुवेतमा कस्तो भयो थियो भन्ने कुराहरू यो भिडियोमा म जानकारी दिइरहेको छु। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला। अनि यता हेर्न सक्नुहुनेछ है, यहाँको दृश्यहरू, भ्यूहरू एकदम दामी दामी छ। तर कुवेतमा यस्तो देखेन, तर यहाँ पनि एकदम दामी लाग्छ मलाई ल। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। केही कुराकानी गर्दै अब हामी बिस्तारै अगाडि बढ्नेछौँ, अब कुराकानी तर्फतिर लाग्नेछौँ। कस्तो कुवेतमा तपाईँको कस्तो भन्ने नि, त्यहाँको गरिब भन्ने नि अब के गरिब भन्ने होइन, धनी भन्ने नि के धनी, के अरे तपाईँ त्यस्तै झुपडी घर हुने होइन, त्यही नेपाली केटीहरू अब त्यो काम गर्ने नेपाली, अब फिलिपिनो, अब कहाँको कुन देशको त्यो राख्ने एउटा ड्राइभर, झुपडी घर छ, टिनले बारेको छ, तर पनि काम गर्ने मान्छे राखेको छ कि फेरि त्यस्तो के। फेरि त्यहाँको मान्छेहरूले कस्तो भने अब काम पनि त्यत्तिकै नबस्ने के, काम गर्नै पर्ने हो तिनीहरूलाई, काम गरेरै गर्नु पर्यो, खान पर्यो,
टाइम टु टाइम हो सबैजनाको।
सबैजनाको काम हुनै पर्यो। त्यहाँबाट फेरि कस्तो भने अब त्यहाँको बच्चाहरूले स्कुलमा किताब च्यापेछ, एउटा हातले चुरोट समाछ, एउटा हातले डिउ समाछ।
अजीब दुनियाँ छ त्यो पनि,
हजुर, एकदम के अझ अचम्मै लाग्ने क्या,
अलग छ अलग। के बच्चा के जवान फरक छैन।
के जमाना
ए तन्देरी हुने बेलासम्म त मरिहाल्छ होला त्यहाँको मान्छेहरू।
खै मर्छ होला अब।
अब त्यस्तै अब बच्चा कालमा नै त्यस्तो छ स्थिति।
त्यही त के, त्यहाँ बच्चाहरूले पनि पुरै चुरोट खाने,
त्यही त।
चुरोट उ गर्ने त्यस्तो हो के। कुनै कुनै ठाउँमा फेरि मान्छेलाई माग्न बस्ने के, कुनै कुनै ठाउँमा फेरि माग्न बसेको हुने के।
हजुर, कुवेतमा पनि भिखारी छ, यहीँ छैन यस।
यहाँ देखेन मैले, तर उहाँ उसमा माग्न बस्ने के।
यहाँ त फाइनान्सियल
तपाईँको अब हिन्दी जाने, हिन्दी बोल्ने भन्ने त उजो छैन के, पुरै अरबी बोल्ने के, जुनै दोकानमा गए पनि
म जस्तो मान्छे चाहियो त्यहाँ, कमाइ धेरै हुन्छ यस्तो मान्छेलाई।
त्यस्तो।
अब आफूले त त्यति अब नजान्ने होइन, नजान्ने अब कहाँ जानु सर, अब अरबी बोल्न आउँदैन।
गइहाल्नुपर्छ जस्तो लाग्छ। कुवेततिर अब प्लान गर्नुपर्छ यार यो सालमा।
दोकान
त्यही हो, यहाँको लाइसेन्स त्यहाँ
चल्छ
क्लास गराएर दिन्छ कि चल्छ?
चल्छ चल्छ। उहाँ सबै इन्डियनहरू थियो, पुरै ड्राइभरहरू नेपालीहरू सबै थियो कि।
त्यहाँको लागि उपाय गर्नुपर्छ। अब कहाँ गयो हाम्रो दुईटा केटा? त्यहाँ त घाम आइसकेको छ।
गाडीमा गएर बस्यो होला नि।
मलाई एउटा न्यु चाहिएको थियो, माछाले डर पनि लाग्छ।
डर यहाँको अलिक तोड्नलाई अलिक उजो हुन्छ, यहाँ तोड्नलाई अलिक उजो हुन्छ।
सिक्युरिटी देखिहाल्छ कि
हर जग्गा क्यामेरा लगाएको छ,
के गरौँ के गरौँ,
नतोड्नु। कुनै उसमा जाँदाखेरि तोडेर अलि धेरै लिएर आउनु न, म फेरि धुलो बनाएर खान्छु।
छोडिदिनु। यहाँ ठाउँ चाहिँ अलिक गडबड छ क्या,
पाउँछ यहाँ त, जहाँ जहाँ तै पाउँछ कि यहाँ।
स्ट्यान्डर्ड छ यो। हाँस्नको लागि पनि फाइन हानिदिन्छ होला।
त्यो त त्यही हो।
गाडीमा छन् दुवैजना।
कति छिटो घाम आयो होइन,